बज्दा बज्दै फेरि आइयो ट्रोलमा।
आवश्यक छ या छैन, उपयुक्त भयो या भएन, त्यो किन जरुरी थियो कि त्यो के का लागि जरुरी थियो चाहिँ त्यो चाहिँ क्लियर हुनु पर्यो। मैले अब हेरियो होला, कुनै समय बगर बनियो होला, कुनै समय नदी भएर हेरियो होला। किन यस्तो, ओहो तपाईँले कसरी गर्नुभयो यो, तपाईँले कसरी साइन गर्नुभयो, अरू दया दाईकै कुरामा पनि किन मान्छेले यसलाई कस्तो टु मच, मतलब कस्तो ठुलो रूपले हेर्नुभएछ कि मैले त इन्डियामा अस्ति भर्खरकै लभ स्टोरिज हेर्दाखेरि बरु त्यो लभ स्टोरिजमा म आफू चाहिँ ओहो म चाहिँ यस्तो फिल्म गर्दिनँ थिएँ होला, अरू म सोच्थेँ होला भन्ने भएको थियो, समाजलाई काम लाग्छ भन्ने चिज हो। अनि किन दया दाईलाई यति धेरै प्रश्न, अरू मलाई पनि अड लागेन भने किन मैले त त्यो बुझि नै रहेको छैन कि।
दया दाईलाई चाहिँ विशेष गरी मलाई त ट्रेलर भन्दा पनि टिजर आउँदाखेरि चाहिँ ला के फिल्म बनाए, के टिजर आयो भन्ने चाहिँ लागेको थियो अरे भन्ने सुनेको थिएँ।
हो, टिजर ट्रेलर चाहिँ आक्रामक गर्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अब कोही नबोलाउँ ल। ओके, हामी यो दुखी आत्माको चौथो प्रेस मिटमा छौँ। तेह्र तिनवटा सकिसक्यो, आज हाम्रो चौथो हो यो सिजन। एकदमै तिनजना डिरेक्टर साहब र दुईजना मेन कलाकारलाई एकदम स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you.
धन्यवाद।
दाइ, आत्मा कसरी दुखी हुँदो रहेछ?
हरेक आत्माहरू स्वच्छ हुन्छन् मात्रै भनेर हुँदैन रहेछ, विविध कारणले होइन, अपेक्षा धेर भएर होला,
हामीले सुन्दै गरेको आत्मा चाहिँ बैतडी तराएन भने दुखी हुन्छ, पूजापाठ गरिएन भने दुखी हुन्छ भनिन्थ्यो। यहाँ कुन पाठ गरिएन भने दुखी हुँदो रहेछ दाइ?
आफूलाई चिन्न सकिएन भने दुखी हुने।
आँचललाई के लाग्छ, आत्मा कसरी दुखी हुँदो रहेछ? यो फिल्म गरेपछि तपाईँले के बुझ्नुभयो?
त्यही नै हो, एक्सपेक्टेसन, आफ्नो इच्छा आकाङ्क्षा होइन, र खुसी भने के हो र यो पायो भने म खुसी हुन्छु या दुःखी हुन्छु भन्ने चिज आफआफ्नो डेफिनेसन होला त्यसमा। सो त्यही नै हो, सबको आफआफ्नो हुन्छ लेभल।
तपाईँलाई लिएर हिजो मात्र दिपक राजगिरीले गरेको एउटा टिप्पणी मलाई बहुत मन परेको थियो। तपाईँ अरूको कुरा सुन्ने भन्दा नि आफ्नो कथा भन्न खोज्ने मान्छे हो। यसपटक तपाईँलाई ती फ्लेभरहरू छोडेर यो फ्लेभरमा छिर्न किन मन लाग्यो?
योभन्दा अगाडिको 5वटा फिल्म पनि मेरो सोसियल ड्रामा नै थियो, यो पनि सोसियल नै हो होइन, यो चाहिँ अनसोसियल कुरा होइन, होइन। दुईजनासँग दुईजना जोड्ने बित्तिकै, तिनजना जोड्ने बित्तिकै सोसियल नै हुन्छ त्यो हरेक विषय चाहिँ, यो सोसियल विषय नै हो। तर अघिल्लो 5वटा भन्दा अलिकति यो चाहिँ अलिक फरक, यो चाहिँ कोठाभित्रको कथा भयो चाहिँ होइन। पहिलाको चाहिँ अलिकति एउटा गाउँ सहरको एउटा कथा थियो भने यो चाहिँ कोठाभित्रको एउटा दुईवटा पात्र बिचको मेन चाहिँ कथा हो। त्यही भएर त्यति मात्रै फरक हो, नत्र भने त उस्तै हो नि एउटा।
कथा फराकिलो फराकिलो भन्दै जानुपर्छ भन्छन्, तपाईँ साँघुरिँदै साँघुरिँदै कोठामा किन आउने?
यहाँ साँघुरो होइन, यो चाहिँ गहिरो कथा हो क्या, विषय गहिरो हो यो।
धेरैले ओहो दया दाईले चाहिँ कसरी यो फिल्म साइन गर्नुभयो होला, दया दाईको यो अहिलेसम्म गरिरहेको जुन खालको क्यारेक्टर छ त्योभन्दा भिन्न छ, किन दयाहाङ राई भनेर पनि प्रश्न गरिरहनु भएको छ कि यसमा?
अब त्यही त, जुन विषय हामी कुरा गर्न चाहन्नौँ तर चासोको विषय छ, त्यो भएर मानिसहरूलाई त्यस्तो लागेको हुनसक्छ। तर यो सामान्य कुरा हो होइन, सोच्दाखेरि सामान्य हो तर सुन्दाखेरि असामान्य हो, तर सोच्यो भने सामान्य कुरा हो। अनि तर कसरी चाहिँ काम हुन्छ यसमा भन्ने कुरामा चाहिँ हामी निकै ठुलो डिस्कसन चाहिँ भएको हो। कसरी यसलाई सहज मान्छेहरूले हेर्दाखेरि कतिको सहज कसरी बनाउन सकिन्छ त्यही कुरालाई चाहिँ, र मान्छेलाई चाहिँ कसरी भन्न सकिन्छ कि यस्तो छ है भन्ने कुरा भन्ने हो। अनि जुन विषय थियो त्यो विषय चाहिँ विषयले मलाई अचम्मित बनाएको खास चाहिँ। यस्तो लाग्यो कि यस्तो पनि हुँदो रहेछ त होइन। एउटा हिसाबले उमेरसँगै एक किसिमको सबै एनर्जीहरू ह्रास हुँदै आउनु त त्यो प्रक्रिया हो प्राकृतिको, तर त्योभन्दा पनि अर्को किसिमले पनि समस्या हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। र त्यो समस्याबाट चाहिँ हामी यो धेरै मानिसहरू चाहिँ नि ग्रसित रहेछन् भन्ने थाहा पाइसकेको थिएँ। यो त एउटा पात्र भएर बाँच्दाखेरि त गजबै हुने रहेछ।
हेरेर प्यास मेटाइरहेछ।
त्यो महसुस गरियो होला होइन, त्यो एउटा विरक्तिपनामा हुन्छ नि।
आँचलजीले चाहिँ जिन्दगीलाई नदीको रूपमा हेरिरहनु भएको रहेछ कि बगरको रूपमा हेरिरहनु भएको रहेछ कि? तपाईँको त्यो दुईवटा कुरामा ध्यानै गएको थिएन कि?
खै मैले त त्यस्तो इनडेप्थ सोचेको चाहिँ छैन।
मेटाफोर भन्छौँ नि हामी, होइन?
त्यसरी इनडेप्थ चाहिँ सोचेको छैन मैले लाइफलाई।
मैले अब हेरियो होला, कुनै समय बगर बन्यो होला, कुनै समय नदी भएर हेरियो होला, तर त्यो इनडेप्थ हो यो एकदम ठुलो यसमा के क्लेरिफिकेसन दिन चाहिँ आएन अलिकति।
तपाईँ अहिले आइरहेको जुन रियाक्सन छ नि त्यसलाई हेरेर सक्ड हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि ला यस्तो किन सोचिरहेछ मान्छेले भने तपाईँ कुन खालको रियाक्सन आइरहेछ अहिले?
म चाहिँ थर्ड रियाक्सनमा छु। किन यस्तो, ओहो तपाईँले कसरी गर्नुभयो यो, तपाईँले कसरी साइन गर्नुभयो, अरू दया दाइकै कुरामा पनि किन मान्छेले यसलाई कस्तो टु मच, मतलब कस्तो ठुलो रूपले हेर्नुभएछ कि मैले त इन्डियामा अस्ति भर्खरकै लभ स्टोरिज हेर्दाखेरि बरु त्यो लभ स्टोरिजमा म आफू चाहिँ ओहो म चाहिँ यस्तो फिल्म गर्दिनँ थिएँ होला अरू म सोच्थेँ होला भन्ने भएको थियो। अब त्यस्तो फिल्मलाई त त्यहाँ इजिली लिइरहेको छ भने यो त मैले त इजी हो, यो त विषय एकदम सब्जेक्ट यसको एकदमै उठाउनु पर्ने चिज हो यो त होइन, यो त कसैले भनिदिनु पर्ने छ, यो त समाजलाई काम लाग्छ भन्ने चिज हो। अनि किन दयादालाई यति धेरै प्रश्न अर मलाई पनि अड लागेन भने किन मैले त त्यो बुझि नै रहेको छैन क्या, किन मेरो लागि चाहिँ यो भनेको चाहिँ एकदमै यसलाई कमेडीको मार्फत लियो त्यो भने किनभने फिल्मको लागि एन्टरटेनिङ फ्याक्टर पनि हो, तर खासमा यो चाहिँ एकदमै यो दुखी आत्मै हो क्या खासमा यो पात्र चाहिँ। सो त्यो भएर यसलाई कमेडीको रूपमा हामीले रूपान्तरण गरे पनि तर यो चाहिँ समस्या हो र यो समस्या हामी सबै मानवमा हुने समस्या उठाएको भएर चाहिँ मलाई त्यस्तो त्यो यस्तो के अचम्म अनौठो चाहिँ लागेको थिएन।
तर हाम्रो के त दिपेन्द्र सर, हामी दुई थरी रियाक्ट गरिरहेछौँ। हामी तपाईँको ओटिटी प्लेटफर्ममा कस्तो कस्तो फिल्म हेरिरहेछौँ, कस्तो कस्तो कन्टेन्ट हेरिरहेछौँ, वा यस्तो कन्टेन्ट किन बन्दैन नेपालमा भनिरहेछौँ। फेरि कहिलेकाहीँ बन्छ, फेरि त्यसलाई चाहिँ हामी एकदमै ओहो ल यसले त हेर्नै नहुने फिल्म बनाएछ कि टाइपले रियाक्ट गरिरहेछौँ क्या अहिले दुखी आत्माको ट्रेलर आएपछि, अझ टिजर ट्रेलर आएपछि त्यो अडियन्सलाई, त्यो दर्शकलाई तपाईँको भनाइ के हुन्छ फिल्मलाई लिएर?
अब दर्शकले फेरि एकातिर चाहिँ नेपाली फिल्ममा एकै खालको कथा आयो भनेर आलोचना गरे हुन्छ होइन, अर्कोतिर फेरि अलिकति फरक खालको कथा ल्याउँदाखेरि फेरि त्यहाँ पनि आलोचना गरे हुन्छ क्या होइन। अनि यो चाहिँ कस्तो भने यो चाहिँ अलिकति दोधात्मक अवस्था भयो होइन। यो अब तर नयाँ काम गर्दाखेरि जहिले पनि त्यसको चाहिँ रियाक्सनहरू मिश्रित आइरहने आएको नै हुन्छ होइन, पोजिटिभ पनि आएको हुन्छ होइन, नेगेटिभ पनि आएको हुन्छ। दुखी आत्मामा चाहिँ सबैले चाहिँ यसलाई चाहिँ दुरुत्साहित गर्ने खालको कमेन्ट मात्रै आएको छैन, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ, यस्तो खालको फिल्म आवश्यक छ, अहिलेको समयमा आउनुपर्छ भन्ने खालका चाहिँ अलिकति हौसला बढाउने खालको फिडब्याक पनि छ नि होइन।
एकदम धेरै दया दाईलाई चाहिँ विशेष गरी मलाई अझ ट्रेलर भन्दा पनि टिजर आउँदाखेरि चाहिँ ला के फिल्म बनाए, के टिजर आयो भन्ने चाहिँ लागेको थियो अरे भन्ने सुनेको थिएँ होइन दाइ?
हो हो, होइन मैले यस्तो हो, जस्तो जसरी फिल्ममा दिपेन्द्रले कलात्मक तरिकाले पुरा फिल्म बनाएको छ, टिजर ट्रेलर चाहिँ आक्रामक गर्यो होइन।
किन तपाईँ
अनि मैले नै भने उसलाई जोड दिएको, हामीले एडल्ट भनेर चाहिँ हामीले इन्फर्मेसन चाहिँ दिनुपर्छ है दिपेन्द्र भनिरहन्थेँ। हो दिनुपर्छ दिनुपर्छ, किनभने त्यो जानकारी गराउनु हाम्रो इमान्दारिता हो, जानकारी गराउनुपर्छ। फिल्म हलभित्र छिरिसकेपछि हामी त त्यही हो नि त, आफ्नो कुरा आफैमा राख्छौँ, सामूहिक रूपमा अप्ठ्यारो भन्नु भइहाल्छ। अनि त्यो चिजलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ भनेको टिजर आएपछि चाहिँ आक्रामक गरेछ होइन। आक्रामक चाहिँ यो मानेमा कि त्यो सिनै डल्लै डल्लै छ नि त, डल्लो डल्लो।
डर
अन्त पछिल्लो समय एउटा सिनलाई नै डल्लै राखेर टिजर बनाउने चलन नआएको होइन, तर हाम्रो चाहिँ एउटा कन्टेन्ट पनि एडल्ट, अनि अब त्यो विषयमाथि जाँदा चाहिँ मान्छेलाई चाहिँ हुन्छ नि, त्यही आउने प्रतिक्रिया त हामीलाई रेडिमेड थाहा छँदैछ, त्यो आउँछ। त्यसले चाहिँ नि फेरि हाम्रो चाहिँ जता हावा बगिरहेछ त्यतै जाने, हावासँगै जाने हाम्रो चलन छ नि त होइन। हावाभन्दा उल्टोतिर जान पनि खोजिँदैन नि त। अनि त्यो भएर पनि त्यसले चाहिँ नि कस्तो हुन्छ नि, भोलि जतिजनाले हेर्नुपर्ने थियो होइन, त्यो नकारात्मक टिप्पणी आइसकेपछि जति राम्रै चिज पनि त्यो नराम्रै हो कि भन्ने हामीलाई लाग्छ नि त। किनभने त्यसले चाहिँ असर गर्छ कि फिल्मलाई भन्ने लागेर मलाई चाहिँ प्रचार सामग्रीसँग चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपले त्यो मैले पाउँछु, फेरि त्यो मेरो हातको कुरा होइन, मैले भने जस्तै हुनुपर्छ भन्ने पनि होइन। त्यो चिज चाहिँ पछिल्लो समयमा चाहिँ I mean सबै थोकमा काम गर्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ कमसेकम म इमान्दार साथ भन्न सकौँ भन्ने कुरा हो। त्यो कुरा मैले डिरेक्टरलाई भनेको हो। डिरेक्टर प्रड्युसर टिममा मैले यो चाहिँ मलाई चित्त बुझेन भनेर भनेकै हो। त्यो चिज भन्नु जरुरी पनि रहेछ, किनभने हामीलाई त्यो त मेरो व्यक्तिगत कुरा हो नि त, होइन?
तर तपाईँले ओभरअल फिल्म त चित्त बुझेरै गर्नुभयो होला होइन?
त्यही त भनेको त।
पछि काट्ने चिज भन।
त्यहाँ चाहिँ त्यस्तो चिज छ जो चिज छ, अनि हामीले इन्फर्मेसन दिँदाखेरि चाहिँ कला चाहिँ हरायो कि भन्ने जस्तो महसुस भएको हो, अनि त्यति मात्रै हो।
आँचलजी चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो कि तपाईँलाई पनि दया दाइको जस्तै ल यो यसरी टिजर नकाटे भए हुन्थ्यो, यो पब्लिसिटी यसरी नगरे भए हुन्थ्यो लागेको थियो?
होइन, टिजर आउँदा चाहिँ अलिकति त्यो भएको थियो। मैले चाहिँ के भने दाइलाई के भन्थेँ भने हाम्रो जुन सब्जेक्ट छ, जुन कन्टेन्ट छ, जुन हामीले उठाउन खोजेका छौँ त्यो चाहिँ मान्छेलाई थाहा हुनुपर्छ इन अ गुड वे क्या। किनकि यो चाहिँ जोक मात्र, रमाइलो मात्र, ठट्टा मात्र नभएर चाहिँ तर यसमा चाहिँ सन्देश छ है, त्यो सन्देश चाहिँ अडियन्सलाई थाहा हुनुपर्छ कि त्यो चाहिँ धेरैजना अडियन्स हेरिरहनेको नि समस्या हुनसक्छ अनि उहाँहरूलाई अलिकति त्यो क्युरियोसिटी हुनसक्छ क्या फिल्मबारे। सो मैले दाइलाई चाहिँ त्यो भनेको थिएँ, त्यो पनि आउनुपर्छ, त्यो पनि थाहा हुनुपर्छ भनेर।
दाइ के भन्नुहुन्छ, दुईजना मेन आर्टिस्टको कुरा यस्तो छ, तपाईँ चाहिँ अब फेरि तपाईँलाई फेरि प्रोड्युसरको प्रेसर होला, पब्लिसिटीको स्टाइल होला, व्यावसायिक कुरा होला, धेरै कुरा होला होइन डाइरेक्टरलाई।
होइन, म यस्तो हुन्छ, अब टिममा चाहिँ अब सबैको आफ्नो आफ्नो ओपिनियन भइहाल्छ, आफ्नो आफ्नो ओपिनियन हुन्छ, आफ्नो आफ्नो त्यसलाई चाहिँ ग्रहण गर्ने एउटा तरिका फरक हुन्छ। त्यसलाई चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। अब दयाको जस्तो अब आँचलको फरक फरक खालको चाहिँ रेस्पोन्स आउनु चाहिँ त्यसलाई चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। तर अब यो मेरो चाहिँ अब के भने अब यो प्रोड्युसरको दबाबले अथवा कसैको दबाबले भन्दाखेरि पनि अब एडिटर निमेश श्रेष्ठ र मैले होइन यसो अलिकति होल फिल्म हामीले त अब त्यो फिल्म 20 चोटि 30 चोटि हेरिसक्यो नि त फिल्म होइन। त्यसपछि चाहिँ अब कुन पार्टलाई चाहिँ हामीले चाहिँ के अरे टिजर र ट्रेलरमा चाहिँ क्यारी गर्दाखेरि बढी अडियन्स आउँछ, किनभने टिजर ट्रेलर गीत यो भनेको चाहिँ के भने अडियन्सलाई हलसम्म तान्ने होइन, तान्ने औजार नै हो, टुल्स नै हो होइन। त्यसकै रूपमा लिन्छ। यो मार्केटिङको सबभन्दा ठुलो टुल्स भनेको चाहिँ टिजर ट्रेलर। जस्तो म पनि कुनै ट्रेलर राम्रो आयो भने त्यो फिल्म हेर्न जान्छु होइन, टिजर राम्रो आयो भने त्यो फिल्म हेर्न जान्छु। अब अहिले कमेडी जनरा चलिरहेको भएर अब अलिकति कमेडी अलिक ह्युमरस बनाउनुपर्छ भन्ने किसिममा हामीले यसरी टिजर र ट्रेलर चाहिँ बनायौँ। तर के भने यो चाहिँ फेरि मभन्दा पनि अझ हामी तिनजनाभन्दा पनि एकदमै लजालु मान्छे भनेको चाहिँ एडिटर हो क्या निमेश श्रेष्ठ। तर उसले समेत डाइजेस्ट गरेको, डाइजेस्ट भयो, मतलब डाइजेस्ट गर्यो, यो ठिक छ यो होइन, यसलाई नै ल्याउनुपर्छ बाहिर भनेपछि म चाहिँ केही पनि बोलिनँ। त्यसपछि ल हुन्छ ल यसैलाई लैजाउँ होइन भन्दाखेरि यो चाहिँ के भने फेरि अब यो चाहिँ तर मलाई यहाँ इनबक्समा धेरै मेसेज आएको छ कि जस्तो मेरै उमेर समूहका साथीभाइ अथवा मभन्दा अलिकति 10-15 वर्ष कान्छा कान्छीहरू उनीहरूको चाहिँ मेसेज आइरहेको चाहिँ उनीहरू सबैजना चाहिँ पोजिटिभली लिएको छ उनीहरूले। मलाई खासै त्यस्तो समस्या कतै कुनै आपत्तिजनक लागेको त्यस्तो छैन।
तर दया दाईलाई लिएर दया दाईको क्यारेक्टर जस्तो दया दाईलाई लाग्ने एउटा आरोप के थियो भने दया दाईको उस्तै प्रकृतिका फिल्महरू आइरहेछन्, जहिले उस्तै गेटअप भन्ने थियो। त्यो एउटा वर्गले फेरि ओ ल दया दाईको फ्रेस कथा, दया आङलाले फ्रेस कथामा फिल्म गर्नुभएछ, यस्तो पनि चाहिन्थ्यो भन्ने खालको दर्शकहरू पनि छन् दाइ। तपाईँले त्यो रेस्पोन्स पाउनु भएको छैन?
हो, पाछ, तर त्यो पनि होइन होला। जस्तो यो पनि अघि पनि डिरेक्टर दिपेन्द्र लामाले भनिसक्यो कि यो पनि सोसल ड्रामा हो। मेरो भएको के चाहिँ हो भने मैले चाहिँ बढी सोसल ड्रामा एउटै जनराको फिल्म चाहिँ खेलेको हो, चरित्र चाहिँ एउटै होइन होला होइन, एउटै जनराको चाहिँ धेरै फिल्म खेलेको, मैले अधिकांश कि 100% नै सोसल ड्रामा खेलेको, मलाई मन पनि पर्छ। त्यो खेल्दाखेरि देखिँदाको रूपमा त उस्तै देखिन्छ। अब यो पनि त अब के अरे त्यस्तो खतरनाकै त होइन होला, जसरी चेन्जेस भएको अरू अरू हिसाबको चाहिँ हो भन्नु चाहिँ भन्दैन, त्यही हो। कन्टेन्ट वाइज चाहिँ नयाँ कन्टेन्ट आयो फिल्म मार्फत भन्ने कुरा एउटा होला, त्यसलाई मैले त्यो चाहिँ मैले पोजिटिभ वेमा लिएको छु।
आँचल शर्माजीको त एकदम त्यो के भन्छ, त्यो तपाईँले जुन जुन तरिकाले वर्णन गर्नुभएको छ होइन, त्यो तरिकाले नै पिक्चराइज बनाइयो होइन, मिमहरू ट्रोलहरूदेखि लिएर त्यो कुरा। तपाईँ पछिल्लो समयमा चाहिँ प्रायः यो मिम ट्रोलबाट चाहिँ टाढै रहौँ भन्ने खालको नायिका हो मैले बुझेअनुसार होइन। तर दुखी आत्माले तपाईँलाई त्यहीँ लगेर फेरि जोडिएको छ, त्यहीँ लगेर गाम दियो तपाईँलाई होइन। के लागिरहेको छ तपाईँलाई बज्दा बज्दै फेरि आइयो ट्रोलमा?
होइन, म चाहिँ यसलाई चाहिँ यो क्यारेक्टरको ट्रलिङ भन्छु क्या। म आँचल शर्माले मैले त्यही सबैजनाले मलाई अप्ठ्यारो लाग्ला कि अप्ठ्यारो छ कि भन्दा चाहिँ म के भन्छु भने दया त हुँदै होइन क्या त्यो पात्र छेवाङै हो अनि यो पात्र अनामिकै हो क्या। सो यो अनामिकाले के सोध्छ, के बोल्छ, उसको कुन हिसाबले त्यो छेवाङले वर्णन गरिरहेछ, त्यो फिल्मको पात्र हो, त्यो म हुँदै होइन, त्यो आँचल शर्मा हुँदै होइन, होइन। सो म लजाउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने, अरू त्यो उ गर्नुपर्ने कुरै छैन। एज फार त्यो गरिरहेको त्यो सब्जेक्ट, त्यो जब त्यो वर्णन गर्दाखेरि चाहिँ त्यो फिल्ममा चाहिँ आवश्यक छ या छैन, उपयुक्त भयो या भएन, त्यो किन जरुरी थियो कि त्यो के का लागि जरुरी थियो चाहिँ त्यो चाहिँ क्लियर हुनु पर्यो फिल्ममा चाहिँ। त्यो चाहिने थियो भन्ने चाहिँ राम्रो भयो, अब त्यो चाहिने नै थिएन त्यत्तिकै आयो भने चाहिँ मजा आउँदैन थियो, तर यसमा चाहिने थियो त्यो। त्यही भएर मलाई त्यो ट्रल गर्दाखेरि पनि त्यो कतिजनाले जुनार भनेर भन्नुभयो, मेरो नाम राख्नुभयो, तर म चाहिँ त्यो क्यारेक्टर हो भन्छु क्या। त्यो क्यारेक्टरलाई यो क्यारेक्टरले भनेका चिजहरू त्यो म हुँदै होइन।
दयाहाङ राईभित्र कवि छ तपाईँको प्राय अहिलेका कविताहरूमा जुन यो छेवाङ्गो होइन, छेवाङ्गो कवितामा चाहिँ युवतीको वर्णन छ, जिन्दगीको वर्णन छ। तपाईँ आफैलाई चाहिँ कस्ता खालको कविताले बढी इन्जोय गर्नुहुन्छ तपाईँ?
समयको चेत बोकेको कविताहरू आनन्दै हुन्छ होइन, धेरै अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब मलाई रमाइलो लाग्छ होइन, आक्रोशहरू, भावनाहरू सबै थोक कवितामा हुन्छ, स्वाद लाग्छ। जस्तो पहिला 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 मलाई पुरानो अलिक हामीभन्दा अग्रजहरूमा भूपी शेरचन मन पर्थ्यो, कृष्णभूषण बल मन पर्थ्यो होइन, स्वर्णमुख मन पर्छ।
आँचलजीलाई चाहिँ यसो यता
अब यङहरू हामी समकालीनहरूको पनि मलाई स्वप्निल स्मृति मनपर्छ, राजु स्याङतेन मनपर्छ होइन, आनन्द लाग्छ। पढ्छु अब भनौँ न मलाई मनपर्ने तर लेख्नु चाहिँ नसक्ने मान्छे हो व्यक्तिगत रूपमा चाहिँ म।
अब यो क्यारेक्टरमा दयाहाङ राई नै किन दिपेन्द्र? तपाईँले दया दाईलाई छोड्न नसकेर हो कि तपाईँले दया दाईको त ड्रिम क्यारेक्टर फिल्म आइरहेछ होइन, छोड्न नसकेर हो कि दयाहाङ राई नै यो पात्रको लागि फिट हो?
पात्रको उमेर होइन, पात्रको उमेर, पात्रको मनोविज्ञान अनि जुन पात्र।